एउटा घले गुट भन्छन्, अर्को के गुट भन्छन्, अर्को के गुट भन्छन्, अर्को के गुट भन्छन्। तर ती मध्ये अहिले दिइरहेको दुईटा उम्मेदवार दुईटा पक्षको गुटका मान्छेहरू छन्। एउटा गुटलाई माओवादी लगायत कङ्ग्रेसले सपोर्ट गरेको छ, अर्को गुटलाई कङ्ग्रेस लगायत एमाले सपोर्ट गरेको छ र उनीहरूलाई एक आपसमा एक आपसको अस्तित्वलाई स्वीकार गर्न सक्दैन। एउटा जितेर गएको अवस्थामा विभिन्न बहाना बनाएर अस्तित्व स्वीकार गर्दैन र एनआरएनमा फुट कायमै नै रहन्छ। त्यो दुई गुट लगायत अर्को एउटा गुट पनि छ, उनीहरूले यो अधिवेशन नै बहिष्कार भनेर राखेका छन्। उनीहरूले के भनेको छ, विधान त डेलिगेट्स मिलेन यताउता भन्ने कुरो छ। तर म कुनै गुटमा नलाग्ने भएपछि म जितेर गएको अवस्थामा उहाँहरू सबै मेरै साथमा कानमा कान मिलाएर काम गर्न आउनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। ती उहाँहरूको एउटा सेल्फ इगो छ, यो मान्छे हुँदै नहुने, त्यो मान्छे हुँदै नहुने, अर्काले यो मान्छे हुँदै नहुने भन्छ। तर मेरो नाममा कहीँ कतै विवाद छैन। त्यही कारणले गर्दा मैले जितेर गएको अवस्थामा तिनै गुटका साथीहरू एकै ठाउँमा कानमा कान मिलाएर काम गर्ने बेलामा अटोमेटिकली नै एनआरएनमा बृहत एकता हुनेछ र एनआरएनको बृहत एकताकै लागि पनि मैले उम्मेदवार दिएको हुँ। यो नै प्रमुख भनौँ न यसलाई।
भनेको तपाईँ कुनै प्यानल छैन र सिङ्गल प्रेसिडेन्ट
यो एनआरएनको विधानैमा पनि प्यानल बनाएर चुनाव लड्न पाइँदैन भन्ने लेखेको छ। तर एनआरएनको इतिहास हेर्ने हो भनेदेखि सधैँभरि प्यानलमा आएर चुनाव भइरहेको छ। भनेपछि विधानभन्दा विपरीत काम भइरहेको छ। त्यही कारणले गर्दा मेरो प्यानल कोही पनि छैन। जो जो साथीहरू मसँग आएर मेरै साथमा गएर हामी साथ सहयोग गरेर जान चाहन्छु भने म ओपन छु। तर हालको लागि मैले कुनै प्यानल बनाएको छैन, म एक्लै हो। I am one man army, I always been one man army.
भने एक्लै तपाईँ उम्मेदवारी दिँदै गर्दा, प्रतिस्पर्धा गर्दै गर्दाखेरि तपाईँले आफैले भनिसक्नु भएको छ, कोही एमाले, माओवादी, कङ्ग्रेस, एमाले समर्थनमा चुनाव लडिराख्नु भएको छ, अनि यो लडाइँ या तपाईँको जित सम्भव छ त?
होइन, एमाले भित्र पनि मप्रति I don't know what to say, मप्रति माया छ, मप्रति विश्वास भएको धेरै साथीहरू छन्। त्यसै कङ्ग्रेसमा पनि धेरै साथीहरू छन्, माओवादीमा पनि छन्। अब हिजै गएर मैले पूर्व प्रधानमन्त्री ओलीलाई भेटेरै आएको, किनभने अब मेरो पुरानो नाता छ। एउटा दाजुभाइ राधिका दिदी हाम्रै टोलको दिदी हुनुहुन्छ, म भिनाजु गर्ने गर्छु। अब अध्यक्ष पदमा उठ्दै गर्दा ठुलो बाबाको आशीर्वाद हुनु स्वाभाविक हो। त्यसै गरी आजै बिहान नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य मदन बहादुर अमात्य दाई मेरै घरमा आएर मलाई आशीर्वाद दिएर जानुभयो। रासोपाको दाजु जुन अमेरिका रिजनको परराष्ट्र विभाग हेर्नुहुन्छ, शिशिर भट्टज्यू, उहाँले पनि हिजो भेटेर मलाई आशीर्वाद दिइसक्नु भएको छ। भनेपछि मैले कुनै एउटा पार्टीको विशेष होइन कि सबै पार्टीको मान्छेहरूको मैले आशीर्वाद बटुलेको छु र उहाँहरूको साथ सहयोगले लिएर मैले जित्छु भन्नेमा म ढुक्कै छु।
जुन एनआरएनए भित्र तपाईँले आफूले भन्नुभयो एउटा दलगत त्यहाँ चाहिँ प्रभाव बढी देखिन्छ, कोही एमाले, कोही कङ्ग्रेस, कोही माओवादी होइन, कोही अरू दल शेष घले, कोही महत्त्व ग्रुपहरू छ होइन। तपाईँ नेतृत्वमा आउँदै गर्दा यी गुटहरू चाहिँ यो दलगत यो चाहिँ जुन एउटा चाहिँ त्यो लडाइँ छ त्यो चाहिँ अन्त्य हुन्छ त?
म तपाईँलाई के भन्न चाहन्छु भने हामी नेपालीहरू जुन जन्मिँदै आउँदाखेरि त डिएनए भन्छ नि, त्यो राजनीतिक एउटा आधार पनि डिएनएकै रूपमा हामीमा आएको छौँ। विशेष गरी बाहिर जाने मान्छेहरू नेपालको इतिहास हेर्नु भन्यो भने जुन माओवादी द्वन्द्वकालमा धेरै मान्छेहरू विदेशिएका थिए, त्यो विदेशिएकामा धेरै जस्तो राजनीतिक पार्टीका मान्छेहरू छन्। अमेरिकाको इतिहासमा हेर्नुहुन्छ भनेदेखि धेरै कङ्ग्रेसीहरू, एमालेहरू ल माओवादीले हामीलाई दुःख दियो भनेर शरणार्थी भएर ग्रिन कार्ड लिएकाहरू छन्। भनेपछि उनीहरूको डिएनएमै नै राजनीतिक पार्टीहरूको प्रभाव छ। बाहिर गएर बसे पनि जति नै हामी राजनीति गर्न जाउँ यताउता भने पनि उनीहरूको डिएनएमा भएको कारणले गर्दा यो राजनीतिक।